हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई। आजको भिडियो के को बारेमा छ भने त हजुरहरूले बाई the title पनि थाहा पाइसक्नुभयो, सो अन्तिमसम्म हेरिदिनु होला।
पानी पनि कति परेको, सिम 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 सिम। वस्तु भाउ पाल्ने मान्छेहरू चाहिँ घाँस काट्नै पर्यो। बिजोग भयो वस्तु भाउको। कति ठुलो पानी आउँदैछ, कति धमिलो पानी आउँदैछ। खाने त म यो त फालेर मात्र अहिले थाप्नुपर्छ। ल, पानी पनि के विधि परेको परेको, बत्ती पनि छैन। धन्न पानी चाहिँ आउँदैछ, बत्ती नभएर बिजोग भयो। के विधि चिसो हो। खाने पानी थाप्दैछु म चाहिँ। मम्मीले अब माड बनाइदिनु पर्ने हुन्छ। मैले चाहिँ खोलेँ, चारो एकछिन तातिन्छ अनि। माड पाक्दैछ होइन।
मनसुन सुरु भए लगत्तै बच्चाको आमालाई साह्रो पर्न थाल्यो। पानी परेर लुगा सुक्दैन, त्यस्तै लुगा तलदेखि माथि लग्यो, माथिदेखि तल, साह्रै लुगाहरू गनाएर, यो ढुसी लागेर, ढुली परेर केही छैन, न कपडा सुक्छ। त्यत्तिकै केटाकेटीलाई दिनमा दुई तिनचोटि फेरिदिनुपर्छ। वाक्क लागेर आउँछ कि पानी परेपछि त। मलाई त यो पानी पर्ने सिजन, यो झरी त मलाई मन पर्दैन हौ।
पानी पर्नु थालेपछि त हरियै हरियो, हरियै हरियो, यस्तो बिजोग भएको छ। बिजोगको कति हो कति, लुगा नसुकेर, लुगा गनाएर, ढुसी गनाएर यति बिजोग छ, अरूभन्दा पनि लुगाको के भन्नु र। के साह्रो पानी परेको परेको नि हो पानी त। कति साह्रो पो पानी पर्यो। बत्ती पनि छैन, मान्छे पनि यहाँ यस्तो छ। ल, मोमो बुबु दिन्छ ल। के के साह्रो फोहोरहरू पनि के भएको भएको हाम्रोमा त। डालो औषधिले अलि सन्चो भएर खेल्दैछ। एलेक्जेन्डर, एलेक्जेन्डर, आङदेम्बे, आङदेम्बे। ऐनामा हेऱ्यौ? बाहिर त चिसो छ नि त। लाइन पनि छैन, बत्ती पनि होपी। हुँदैन मोमोको घडी त। यस्तो साह्रो पानी परेर लिचिक लिचिक भएको छ काँक्राहरू पनि। साह्रो भयो त। हामी बाख्रा पाल्नेलाई त यस्तो साह्रो छ। यसरी भिजेर झन् वस्तु भाउ पाल्नेलाई कस्तो होला। छ्या। किचिक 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 सब बसिरहेछ। बाटो पनि माटै माटो। चप्पलसँग झर्ने सम्भवै छैन, कुन सम्भव नै छैन। कुन्ताको राम्रो खुट्टा हो। खुट्टा यस्तो भए पनि सेतो छ है मेरो। यस्तो छ अनि बाटो यस्तो। ए, चप्पलसँग त तल पुगिन्छ एकैचोटि। ए, छे, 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 छे। ठ्याक्कै निकु बेबीको जस्तै खुट्टा त छ त हौ मेरो। छि, छिछिमै, छिछिमै, छिछिमै।
के साह्रो चिसो चिसो। पख न, पख एकछिन। अहिले चिसो नै लिएर लम्म लगाइदिन्छु अनि त। बाख्राहरूलाई पनि खोले बसाउनु पर्ने हो। मान्छे चाहिँ तातो तातो खाँदै बस्नुपर्ने, सुत्नुपर्ने। ला यहाँको नुनको पकाए अनि बाख्रा बस्तु त छैन। पर पर जाऊ है, सिक्सीको यहाँ खुट्टा किचिक किचिक भएको बेला त। कराउ कराउ एकछिन, तिमीहरू कराउँदैमा केही पनि हुँदैन मलाई। सबै भिजेको छ। छ्या, के साह्रो सिक्सीको भएको त। अब यस्तोमा त खुट्टा कुहिन्छ त। सबै गिजिक गिजिक पारी ओछ्यान पनि त्यो छ। अनि कहाँबाट हुन्छ त? आम्मामामा, पानी परेर सबै। के साह्रो पानी पनि परेको को नि। एकछिन अहिले म काट्दै तिमीहरूको पनि म तरकारी बनाउँछु कि भन्दैछु आज पानी परिराखेको बेला त। कति साह्रो चिसो हावा चल्यो त हौ। यो बाख्राले खोले बसाएको बसाउनु चाहिँ भाँडा ठुलो भयो जस्तो छ। लुगा धोइहाल्नु पऱ्यो त्यति बेलासम्ममा। पानी पनि रहन्छ, फेरि पर्छ। के भएको भएको यस्तो? ए, यति साह्रो हिलो हुन्छ नि पानी परेपछि त। यो बाख्रालाई मेरो खोले पाक्यो, पानी पनि फिसफिसाउन थाल्यो हौ फेरि। के साह्रो के साह्रो पानी परेको परेको। हेर न। के साह्रो। बिस्तारै खाऊ न, बिस्तारै। अहिले दुइटै खाने छु। बदमास नगरी खाऊ है, बदमास नगरी। यिनीहरूले चाहिँ यसको खोजेर के अरे छोक्रा, कहाँबाट छोक्रा दिनु, तल्लोपट्टि पोतिहाल्नु पर्यो। पटपट फुटिरहेछ। यति साल झरिएपछि पानी रह्यो।
यो तल्लोपट्टि चाहिँ बेसी नै फुटेको थियो कि, अनि लिप्दै हालेको मैले चाहिँ।
उठ, त्यहाँ दाजु दिदीहरू यसरी खेल्दैछ। बुखान पुछ, उठ लु। अलि सन्चो भयो। बिहानै दिदीले पकाउनु भएको थियो तरकारी, अनि अब खाजै खाने हो। केटाकेटीले चटपटे खाए, मम्मीले चाउचाउ गर्नुभयो, म चाहिँ ततारै खाइदिनु पऱ्यो। किवी पनि लोदर फलेको हौ। आम्मामामामामा, झुप्पै झुप्प झुप्पै झुप्प, के साह्रो। म चाहिँ अब चारो खोज्न हिँडेको, खोज्न त के झारसार चारो सारो लिन। यस्तो छ बाटो।
पानी फेरि पर्ला जस्तो भइसक्यो पर्ने त, तर पानीको भरै छैन के। आया हो, आया हो। आम्मा। सक्यो यताको आलु पनि, छरेको आलु पनि छैन, केही छैन। बर्खा लागेपछि सर्प कत्रो कत्रो, यो मारेर फालेको हो कि मरेकै छैन कि, कत्रो कत्रो सर्पहरू पनि हौ। यस्तै छ है, यस्तै छ जिन्दगीको गोरेटोमा। पानी पनि के साह्रो, तर एकछिन भए पनि अलि पानी रोकिँदा त बग्छ के, शीतलिरहेको छ पानी, अलि तर्किएको छ, तर्किएको छ अलि। यस्तो छ अनि बिस्तारै। चारो पनि हाम्रो भोलिलाई मात्र पुग्छ होला, आज भोलि पनि पुग्छ पुग्दैन थाहा छैन। पानी पर्दैछ, त्यही भएर सिस्नो कति साह्रो हो। त्यही भएर अब त मकै ठुलो भएर छिर्ने ठाउँै छैन कि क्या हौ। चारो चाहिँ यस्तै हो है, दह्रो गरी काटेर लानु पर्यो भनेको। हाम्रो मम्मीले त काटेको त होइन, उखालेर पुरुक पुरुक उखालेर गरेको जस्तो छ, पात चुडाएको ए जरा काटेको जस्तो छ। कुरो जे भए पनि उयो हो, म चाहिँ काटेर लान्छु। अब जे पर्ला पर्ला सुरु गरियो। छिलो गलियो ल, छिलो गलियो। के साह्रो आगो आउनु पनि लु है। यो त मम्मीले त पुरुक पुरुक उखेलेको रहेछ, म चाहिँ काट्नु पर्यो हौ। कति बेला उखेलेर कति बेला यसको उ गर्नु के, डाँठ गरिराख्नु। यस्तो मकैहरू त छ, अनि कहाँबाट चाहिँ उँभो लाग्नु नि खै।
यो चाहिँ भयो मेरो चारो। अब अलिअलि पो काटेको छ कि के अरे बाख्रालाई घाँस, त्यो पनि लाउने हो। मकै त धरो ढडा ढलाएछ। अब म चाहिँ चल्दिनु पर्ने हुन्छ साथीहरू। गर्मी एकदमै भयो, बारी पनि पुग्यो, घाँस पनि भयो, चारो पनि भयो। अब घर पुगेपछि लुगा फेर्ने। कति बजिसक्यो? 5 बज्यो, 5 बजिसकेछ। यसो घर गएर भेटौँ ल। अहिले त गम्बुटै डुब्ने गरी, लितिक लितिक डुब्ने गरी भिजेछ माटो पुरै पानी परेर। दह्रो गरी, दह्रो गरी। एलेक्स, हेलो। लुगा फेरियो। कान्छा, के टोक्दैछौ कि अहिले? एकछिनमा दह्रो कुटाइ भेट्छ कि यसले मेरो हातको आज। धन्दा गर्ने साबुन लिएर आएर मात्र खाना बसाउनु पर्यो। के विधि हो के? पानी परेर नि साबुनमा पनि कति धेरै खर्च हुन्छ हौ। अब म जहिले जाँदाखेरि पाँचवटा जहिले 100 रुपियाँको लिएर आउँछु, एक दिन एक हप्ता पनि थाम्दैन। के भएको? त्यति साह्रो धन्दा हुन्छ, धन्दा हुन्छ भनौँ कि साबुन। हुन त हाम्रो त छोरी अब सानै छ नि त, उसले पनि गर्छ कि आफ्नो त, उसले पेते तेतै गर्छ, सकिहाल्छ। बाटो पनि धेरै माटो छ हौ। 6 बजिसक्यो, मान्छे पनि भेटिन्छ कि भेटिँदैन नि पसलतिर पनि। छ्या, कति साह्रो सिकसिक लाग्दा हौ हिँड्नै पनि। अहिले त 7 बजीसम्म उज्यालो हुन्छ नि त। कति राम्रो लाग्छ यो फुल मलाई। फुल त तर जुनै फुल त पनि एजेलियाहरू पनि यहाँ त अर्कै कलरको रहेछ त। एजेलिया कुन चाहिँ फुल मक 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 बास्ना आउँदैछ। साबुन लिएर हिँडेको, यो चाहिँ सोयाबिन न्युटेला साबुन। अनि यो चाहिँ मलाई मिठो लाग्छ, त्यतिकै फ्राई गरेर खान पनि, झोल लाएर खान पनि। हाम्रो मकैहरू यत्रो यत्रो आइसक्यो। कति फरक पर्छ हेर्नु न, स्याहारेको र नस्याहारेकोमा। खाना राख्नु पर्यो, कति हतार हो। तरकारी चाहिँ इस्कुसको मुन्टा खानुपर्ने हुन्छ। कति बेसी कागती। लेकमा डाँफे। हत्तेरी, के के दाम्ला र दुम्लीहरू पनि देखिन्छन् हौ। डाँफे भने। आमामा, आरु त अब त होस्, मेरो छोरा बिरामी छ। इस्कुसको मुन्टा र आलु, आलु नखाने, इस्कुसको मुन्टा मात्र खाने। कति आलु खानु? पाक्यो छोरा हाम्रो इस्कुसको मुन्टा पनि, इस्कुसको मुन्टा पनि पाक्यो। कान्छा। के भन्नु र? के भन्नु? मेरो बाबुले चाहिँ खाना खाएर पनि सुत्न लागिरहेछ। सो, आजको भिडियो चाहिँ म यतिकै इन्ड गर्छु। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, नाच न, लाज हुँदैन, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो यहीँ इन्ड गर्छु। Bye bye.